यातायात कार्यालय धनगढीमा 18,100 बढी इम्बोस्ड नम्बर प्लेटहरू जलेर नष्ट भएका छन्। यातायात विभाग मार्फत आएका इम्बोस्ड नम्बर प्लेटहरू जलेर नष्ट भएका हुन्। जेनजी पुस्ताको आन्दोलनका क्रममा असोज 1 गतेबाट बिक्री वितरणको तयारीमा रहेको इम्बोस्ड नम्बर प्लेटहरू जलेका छन्। इम्बोस्ड नम्बर प्लेट विदेशी कम्पनीले तयार गरेका थिए। नेपालमा इम्बोस्ड नम्बर प्लेटमा पनि भ्रष्टाचार भएको आरोप लाग्दै आएको छ। भ्रष्टाचार भएको आरोप लागेका इम्बोस्ड नम्बर प्लेटहरू जेनजी पुस्ताको प्रदर्शनका क्रममा सुरुमै जलाइएको थियो। इम्बोस्ड नम्बर प्लेटहरू राखिएको गोदाममा लागेको आगो 3 दिनसम्म बलेको थियो। सहकर्मी कमल साउदको रिपोर्ट।
विभागले यातायात कार्यालय धनगढीका लागि 18,100 बढी मोटरसाइकलका इम्बोस नम्बर प्लेटहरू पठाएको थियो। यातायात विभागको समूह भदौ 25 गते धनगढी आउने र इम्बोस नम्बर प्लेटको विषयमा प्रशिक्षण तथा छलफल गर्ने कार्यक्रम रहेको थियो। सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको यातायात कार्यालय धनगढीले असोज 1 गतेबाट इम्बोस नम्बर प्लेटहरू वितरणको तयारी गरेको थियो। तर भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनका क्रममा 18,100 बढी मोटरसाइकलका इम्बोस नम्बर प्लेटहरू ध्वस्त भएका छन्। यातायात कार्यालय धनगढीका प्रमुख भुवन जोशी।
इम्बोसको हामीले चाहिँ गत विगतमा नै हामीसँग 18,000 प्लेट मोटरसाइकलका इम्बोस प्लेटहरू आएका 18,100 कति समथिङ थियो। विभागले चाहिँ अघिल्लो 25 गते भदौ 25 गते टिमहरू आएर यहाँ चाहिँ छलफल गर्ने, ट्रेनिङ गर्ने, तपाईँ त्यसपछि असोज 1 गतेदेखि निरन्तर रूपमा सेवा दिने हाम्रो प्लान थियो सबै। 24 गते घटना भइसकेपछि हाम्रा चाहिँ ठ्याक्कै इम्बोसमै पहिलो आएको लाग्यो के हो,
इम्बोस नम्बर प्लेटमा ठूलो आर्थिक चलखेल भएको आरोपका बीच विभागले बिक्री वितरण गर्न थालेको थियो। धनगढीका लागि समेत 4 करोड 52 लाख बढीका इम्बोस नम्बर प्लेटहरू पठाइएको हो। तर जेनजी पुस्ताको आन्दोलनका क्रममा सुरुमा नै इम्बोस नम्बर प्लेट राखिएको गोदाममा आगो झोसिएको थियो। यातायात कार्यालय धनगढीको प्राविधिक शाखाको एक गोदाममा रहेका इम्बोस प्लेटहरू 3 दिनसम्म जलेर खरानी भएका छन्। आन्दोलनका कारण यातायात कार्यालय धनगढीमा अन्य क्षतिसँगै 4 करोड 52 लाख बढीका इम्बोस नम्बर प्लेटहरू जलेका हुन्।
एक प्लेटको लगभग 2500को हिसाब गऱ्यो भने अहिले चाहिँ मोटरसाइकलको हिसाब जो चलिआएको त्यसमा लगभग 4.5 करोडको आसपासमा यो भौतिक क्षति भएको हो कि भनेर इम्बोसको मात्रै हो। अरू भौतिक क्षति त हामीले चाहिँ इन्डिभिजुअल हाम्रो कम्प्युटर, ल्यापटप यसरी चाहिँ यो संरचना बाहेक फर्निचरहरू होइन, कम्प्युटर, ल्यापटप, फर्निचर अनि दराजहरू अनि हाम्रा डिभाइसहरू अनि उतापट्टि प्रदूषण नाप्ने मेसिनहरू, हाम्रो सवारी मोटरसाइकल पनि एउटा जल्यो अनि पछि गाडी जल्यो। यसको प्राविधिक रूपमा हेर्दाखेरि 1.5 करोडको आसपासमा क्षति त हामीले देखेकै छौँ।
विदेशबाट आयात गरिएको इम्बोस नम्बर प्लेटहरू गद्दासहितको बाकसमा रहेका थिए। सोही कारणले पनि 3 दिनसम्म आगो बलेको हो। भ्रष्टाचार गरिएको भन्दै आन्दोलनकारीहरूले सुरुमा नै सोही गोदाममा आगो लगाएका हुन्। विभागले नै खरिद गरेको इम्बोस नम्बर प्लेटहरू यातायात कार्यालयहरूले वितरण गर्ने मात्र हो। तर धनगढी आएका इम्बोस नम्बर प्लेटहरू जलेपछि यातायात कार्यालय समस्यामा परेको छ। बिहिबारबाट यातायात कार्यालयको अन्य सेवा सुरु भए पनि इम्बोस नम्बर प्लेट वितरण गर्न नसकिने अवस्था आएको छ। यातायात कार्यालय धनगढीका प्रमुख जोशी।
त्यसमा पुरै आगो 3 दिनसम्म आगो लाग्यो, इम्बोसमै आगो लाग्यो। त्यसमा प्लेट बक्सको थियो क्या, त्यो बक्समा लेमिनेटेड थिए सबै, अनि त्यसपछि बाहिर चाहिँ गत्ताहरू थियो। अब त्यसमा आगो लागिसकेपछि त्यो निभाउने क्यापेसिटी पनि रहेन हामीमा। मैले कहाँसम्म कम्युनिकेट गर्ने प्रयास गरेको थिएँ।
जेनजी पुस्ताको आन्दोलनका क्रममा यातायात कार्यालय धनगढीका फर्निचर र उपकरणहरू मात्र 1 करोड 50 लाख बढीका जलेर नष्ट भएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।